दर्शकवृन्द, नेपाली क्रिकेट टोलीको मिसन टि२० विश्वकप सुरु भइसकेको छ। नेपाल क्रिकेट संघ क्यानले आउँदो माघमा छिमेकी देश भारतमा आयोजना हुने टि२० विश्वकपका लागि 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। 24 जनाभित्र नेपाली क्रिकेटका अनुभवी अब्बल अनुहारदेखि सम्भावना बोकेका नयाँ अनुहारहरू पनि समेटिएका छन्। दर्शकवृन्द, यो भिडियोमा भने म त्यस्ता खेलाडीहरूको बारेमा चर्चा गर्दैछु जसले टि२० विश्वकपको तयारीका लागि 24 सदस्यीय टोलीभित्र ठाउँ बनाउन सकेनन्, जसमा पहिलो नाम रहेको छ अनिल शाह। अनिल सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टि२० विश्वकपमा नेपाली टोलीका महत्त्वपूर्ण सदस्य थिए। त्यो विश्वकपमा उनले हरेक खेलमा प्लेइङ 11मा मौका पाएका थिए, तर राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसपछि पनि लगातार टिममा पर्दै आएका अनिल नेपाली टोलीको स्कटल्यान्ड भ्रमणपछि भने टिममा छैनन्। यो बीचमा उनलाई आसाम भ्रमणमा नेपाली ए टोलीको कप्तान बनाइएको थियो। एनपिएल सिजन 2मा दमदार प्रदर्शन गरेर अनिललाई 2026को टि२० विश्वकप खेल्ने अवसर थियो, तर उनले एनपिएलमा राम्रो प्रदर्शन गर्न सकेनन्, जसका कारण उनको लगातार दोस्रो पटक टि२० विश्वकप खेल्ने सपना चकनाचुर भएको छ। यो सँगै अनिलको करियरमा धक्का लागेको छ। अनिलले पारस खड्काको कप्तानीमा सन् 2018मै नेपालका लागि डेब्यू गरेका थिए, तर उनको करियर निरन्तर उकालो लाग्नुको सट्टा ओह्रालो लाग्यो। उनी सन् 2024सम्म नेपाली क्रिकेट टोलीबाट बाहिर रहे। सन् 2024मा धुवाधार प्रदर्शन गरेर फेरि फर्केका अनिल त्यसको 2 वर्ष पुग्न नपाउँदै टिमबाट बाहिरिएका छन्। त्यसो त घरेलु क्रिकेटमा दमदार प्रदर्शन गरेर आफूलाई प्रमाणित गर्ने अवसर अनिलसँग छँदैछ, तर तत्कालका लागि भने उनको क्रिकेट करियर फेरि ओह्रालो लागेको छ। अनिलसँग लगातार 2 पटक टि२० विश्वकप खेल्ने सुवर्ण अवसर थियो। यो अवसर अनिलले गुमाएका छन्। अनिल एउटा राम्रो प्लेयर हुन्। उनले दुःख गरेका छन्, सङ्घर्ष गरेका छन्, आफूलाई अब्बल प्रमाणित पनि गरेका छन्, तर पछिल्लो समय उनको ब्याट शान्त रहेको छ। उनको ब्याटले त्यति रन बनाउन सकेको छैन, जसका कारण उनी नेपाली टोलीको टि२० विश्वकपको तयारीका लागि आयोजना गरिएको तयारी क्याम्पको 24 सदस्यीय टोलीभित्र पनि पर्न सकेनन्। तत्कालका लागि रीजन ढकालको क्रिकेट करियर पनि ओह्रालो लागेको छ। नेपाली टोलीले स्कटल्यान्ड भ्रमण गर्दासम्म उनी नियमित सदस्य थिए। त्यसपछि अस्ट्रेलियामा टप इन टि२० सिरिज खेल्दादेखि भने उनी टिमबाट बाहिर रहेका छन्। एनपिएलमा दमदार प्रदर्शन गरेर फेरि नेपाली टोलीको ढोकासम्म पुग्ने अवसर रिजनसँग थियो, तर एनपिएलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। एनपिएलको पहिलो सिजनमा राम्रो प्रदर्शन गरेकै कारण उनी नेपाली टोलीमा परेका थिए, तर एनपिएल 2मा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। एनपिएल 2मा प्रतीश जीसीको प्रदर्शन राम्रो रह्यो। उनी नेपाली टोलीको तयारी क्याम्पको 24 सदस्यीय टोलीमा परेका छन्। प्रतीश र रीजन बायाँ हाते मिडियम फास्ट बलर हुन्। यी दुई बायाँ हाते मिडियम फास्ट बलरको बीचमा पछिल्लो समय टिममा पर्नको लागि लुकामारी चलिरहेको छ। कुनै बेला प्रतीश टिममा पर्ने भइरहेको छ भने कुनै बेला रीजन टिममा पर्ने भइरहेको छ। यसपटक भने रिजनलाई पछि पार्दै प्रतीश तयारी क्याम्पका लागि 24 सदस्यीय टोलीभित्र अटाएका छन्। रीजन भने टिममा पर्न असफल भएका छन्। तर रिजनसँग घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गरेर आफ्नो क्रिकेट करियरलाई उकालो लगाउने सुवर्ण अवसर भने अझै छँदैछ। रिजनसँग पहिलोपटक टि२० विश्वकप खेल्ने सुवर्ण अवसर थियो। उनले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टि२० विश्वकप खेल्ने मौका पाएका थिएनन्। यसपटक भने उनी 2026को टि२० विश्वकप खेल्ने सपना बुनिरहेका थिए, तर उनी तयारी क्याम्पको 24 सदस्यीय टोलीभित्र अटाएनन्। उनको सपना चकनाचुर भएको छ, तर हिम्मत हार्नु हुँदैन। उनी आगामी दिनमा नेपाली टोलीको टिममा पर्न सक्छन् र अर्को विश्वकप पनि खेल्न सक्छन्। उनी क्षमता र प्रतिभाले भरिएका बलर हुन्। उनको बायाँ हाते फास्ट बलिङ पक्कै पनि प्रभावकारी छ, तर यसपटक भने प्रभावकारिता देखाउन नसक्दा उनी नेपाली टोलीको टि२० विश्वकपको तयारी क्याम्पका लागि घोषित 24 सदस्यीय टोलीभित्र पर्न सकेनन्। किरण ठगुन्नालाई नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिन्छ। प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेपछि उनी नेपाली टोलीमा परेका थिए। स्कटल्यान्ड भ्रमणमा उनले टि२० फर्म्याटमा नेपाली टोलीका लागि डेब्यू गरेका थिए। नेपाली टोलीका लागि डेब्यू गरेसँगै किरणको क्रिकेट करियर उकालो लाग्ने धेरैले अपेक्षा गरेका थिए, तर त्यसो हुन सकेन। उनको क्रिकेट करियर उकालो लाग्नुको सट्टा झन्झन ओह्रालो लाग्दै गइरहेको छ। उनी यसपटक टि२० विश्वकप खेल्ने सपना बुनिरहेका थिए। त्यसका लागि उनले तयारी पनि गरेका थिए, तर त्यो तयारी काम लाग्न सकेन। एनपिएलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। एनपिएलमा पोखरा एभेन्जर्सबाट खेल्ने क्रममा किरणले धुवाधार प्रदर्शन गरेको भए उनी टि20 विश्वकपको तयारी क्याम्पका लागि भए पनि कमसेकम प्रारम्भिक टोलीभित्र पर्न सक्थे, तर एनपिएलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन र उनी नेपाली टोलीको प्रारम्भिक टोलीमा पनि पर्न सकेनन्। उनको क्रिकेट करियर पनि तत्कालका लागि केही ओह्रालो लागेको छ, तर उनीसँग उमेर छ, उनीसँग क्षमता र प्रतिभा छ। आगामी दिनहरूमा घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गर्दै उनले आफूलाई अब्बल प्रमाणित गर्दै फेरि नेपाली क्रिकेट टोलीको ढोकासम्म पुर्याउन सक्छन्। त्यसका लागि उनले अझ बढी मेहनत, अझ बढी सङ्घर्ष, अझ बढी परिश्रम गर्नुपर्ने हुन्छ। देव खनाललाई पनि नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिन्थ्यो। उनीबाट पनि नेपाली क्रिकेटले ठूलो आशा र अपेक्षा गरेको थियो, तर एनपिएलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। उनले नेपाली क्रिकेट टोलीका लागि डेब्यू गरिसकेका खेलाडी हुन्। वान डे र टि20 दुवै फर्म्याटमा उनले धेरै पहिले नै नेपाली टोलीका लागि डेब्यू गरिसकेका थिए, तर उनी आफूलाई टिममा निरन्तर पार्न भने असफल भइरहेका छन्। यसपटकको नेपाल प्रिमियर लिगमा उनीबाट ठूलो प्रदर्शन हुने, राम्रो प्रदर्शन हुने र फेरि नेपाली टिममा फर्किने आशा र अपेक्षा गरिएको थियो, तर देवको प्रदर्शन त्यति राम्रो हुन सकेन। राष्ट्रिय टिममा पर्न सक्ने खालको उनको प्रदर्शन हुन नसक्दा उनी नेपाली टोलीको टि20 विश्वकपको प्रारम्भिक टोलीभित्र पनि पर्न सकेनन्। अर्जुन साउदलाई पनि नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिन्छ, तर उनको प्रदर्शन पनि एनपिएलमा त्यति राम्रो हुन सकेन। उनी पनि नेपाली टोलीका लागि टि20 फर्म्याट अन्तर्गत टि20 विश्वकपको प्रारम्भिक टोलीभित्र अटाउन सकेनन्। पवन सर्राफ ठूला ठूला सर्टहरू हिर्काउन माहिर छन्। उनी टि20 फर्म्याटका लागि झन अब्बल खेलाडी मानिन्छन्। एनपिएलमा उनको प्रदर्शन त्यति नराम्रो पनि भएको थिएन, ठिकठाक प्रदर्शन भएको थियो, तर उनी नेपाली टोलीको प्रारम्भिक टोलीभित्र अटाउन सकेनन्। उनको क्रिकेट करियर पनि तत्कालका लागि ओह्रालो लागेको छ। घरेलु प्रतियोगितामा दमदार प्रदर्शन गरेर उनलाई आफ्नो क्रिकेट करियरलाई थप उचाइमा पुर्याउने सुवर्ण अवसर भने अझै बाँकी छ। दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले आफ्नो प्रारम्भिक तयारी सुरु गरिसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेको छ। 24 सदस्यीय प्रारम्भिक टोलीमा रहेका खेलाडीहरूमध्ये उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई मुख्य प्रशिक्षक स्टुअर्ट ल र सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले नेपाली टोलीमा ठाउँ दिनेछन्। यो टोलीमा ठाउँ पाएका खेलाडीहरूले नेपालका लागि आउँदो माघमा भारतमा टि20 विश्वकप खेल्नेछन्। टि20 विश्वकप महत्त्वपूर्ण प्रतियोगिता हो। नेपालले सन् 2014मा पहिलो पटक टि20 विश्वकप खेलेको थियो। त्यसपछि नेपाली क्रिकेट टोलीलाई अर्को टि20 विश्वकप खेल्न 10 वर्ष लाग्यो। पछिल्लो पटक नेपाली टोलीले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टि20 विश्वकप खेल्न पायो। त्यसपछि अहिले फेरि सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टि20 विश्वकप खेल्दैछ। नेपाल टि20 विश्वकपको ग्रुप सीमा रहेको छ। यो ग्रुपमा बङ्गलादेश, श्रीलङ्का, इङ्ल्यान्ड, इटली र नेपाल रहेका छन्। नेपालका सबै खेलहरू मुम्बईमा हुनेछन्। मुम्बईमा रहने नेपाली दर्शकहरूले पक्कै पनि नेपाली क्रिकेट टोलीलाई पक्कै पनि समर्थन गर्नेछन्। त्यहाँ नेपाली टोलीको प्रदर्शन राम्रो होस् भन्ने अपेक्षामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्।